안녕하세요. दैनिक जस्तो आउने तपाईहरुको सामु म यो क्वेसन एन्सर सोल्युसन लिएर दैनिक जस्तो आउने गरेको छु र यो क्वेसन एन्सर सोल्युसनको यो पार्ट जुन छ यसलाई तपाईले एकैछिन हेर्नुस् र सोल्युसन गर्नुस्। म एकैछिनमा फेरि रिटर्न आइहाल्नेछु। सम्भवतः तपाईहरुले यो सल्भ गरिसक्नुभयो होला भन्ने लागेको छ मलाई। र अब म फिडब्याक दिनतिर गएँ। 111 मा के छ त? थाउम खुरुलको नेउगा खाथुन गसुल खोरिसिप्सियो, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब यहाँनिर हामीले यो हरफहरू पढ्नु पर्यो। फोनेनन साराम छुसो भनेको छ, पठाउने मान्छेको ठेगाना यो है। अनि इरुम अनि छना बनो हैन, नाम र अनि फोन नम्बर। उफेन बनो भनेको के हो त? पोस्ट बक्स नम्बर भनौँ न हैन। यो के त भन्दा पठाउने मान्छेको साइडको भयो हैन। अनि यतातिर चाहिँ फान्नन साराम छुसो भनेको छ, पाउने मान्छेको चिठी, इरुम पाउने मान्छेको नाम, पाउने मान्छेको छना बनो फोन नम्बर। अनि उफेन बनो भनेको के हो त? पोस्ट बक्स नम्बर, पाउने मान्छेको पोस्ट बक्स नम्बर है। यति कुराहरू चाहिँ यहाँ दिएको छ। अब हामीलाई खात्थन गत चाहियो नि त हैन, मिल्ने कुरा चाहियो यहाँ है। मिल्ने कुरा चाहिँ अब कसरी छान्ने त एकछिन हेर्नु त। फाल्सिन इन छुसो를 적지 않아도 됩니다 भनेको छ। अब फाल्सिनिन भनेको के हो त? प्रेषक अथवा पठाउने मान्छे है, चिठी पठाउने मान्छेको ठेगाना, पठाउने मान्छेको ठेगानालाई 적지 않아도 됩니다 भनेको त नलेखे पनि हुन्छ त्यहाँ भन्यो है। नलेखे पनि हुन्छ त, लेख्ने ठाउँ त्यहाँ दिएकै छ, त्यही भएर यो मिलेन है। अनि सुछुइन छुसो를 적고 있습니다 भनेको के हो त? सुछुइन भनेको चाहिँ के हो त? प्रापक हो, पाउने मान्छे है। चिठी पत्र जसलाई पठाएको हो त्यो पाउनेवाला मान्छे जुन हुन्छ नि हो, त्यो मान्छे चाहिँ सुछुइन हो, त्यसको ठेगानालाई लेखिरहेको छ है। त्यहाँ चाहिँ त्यसको ठेगाना चाहिँ लेखिरहेको छ भनेको छ। यहाँ लेखेको छ त, ठेगाना त लेखेको छैन, लेख्ने ठाउँ चाहिँ छ तर त्यसको ठेगाना चाहिँ लेखेको छैन नि त, त्यही भएर यो पनि मिल्दैन जस्तो लाग्यो। छुसो를 적는 곳이 있습니다। ठेगाना लेख्ने ठाउँ चाहिँ छ त्यहाँ भनेको छ हैन, लेख्ने ठाउँ त छ नि, लेखेको पो छैन त, त्यही भएर यो चाहिँ मिल्छ है। छुसो를 적는 곳이 없습니다 भनेको त्यहाँ ठेगाना लेख्ने ठाउँ छैन अरे, छैन र छ त, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। हानबोगुन हानगुगे, अब हेर्नु है, फिनखान हो यो, फिनखाने 들어갈 가장 알맞은 भने सबभन्दा मिल्ने चाहियो यहाँ है। हानबोगुन हानगुगे छलमुन उइसाङ इम्निदा भनेको छ। यौङ खालको कोरियन हानबोक भनेको चाहिँ कोरियाको जो छलमुन भनेको त के त जवान है, जवान खालको पोसाक हो भन्न मिल्छ र मान्छे हो र यो होइन, त्यही भएर मिलेन, यो चाहिँ मिलेन है। त्यस्तै हानबोगुन हानगुगे छन्थोङ उइसाङ इम्निदा, अब यो छन्थोङ उइसाङ चाहिँ मिल्छ जस्तो लाग्यो, किनभने परम्परागत पोसाक हो भन्न चाहिँ मिल्छ है। अनि खाक्कुम कहिलेकाहीँ पोसाक हो भन्न मिल्छ त मिलेन है। अनि त्यस्तै हाङसाङ सधैँ पोसाक हो भन्न मिल्छ त मिलेन है। त्यही भएर यो एन्सर चाहिँ यसको के होला त? सबभन्दा बेस्ट मिल्ने चाहिँ छन्थोङ हुन्छ। 그래서 정답은 2번입니다। ल यसै गरेर तपाईले अरू यस्तै नयाँ नयाँ आइडिया क्वेसन सल्युसन गर्ने मैले दुईटा दुईटा मात्रै अहिले गर्ने गरेको छु। पछि मैले डिटेलमा धेरै लामो लामो क्वेसनहरू पनि ल्याउने छु, त्यस्तो क्वेसन सेटै पनि मैले गराउने छु केही समयपछि। त्यही भएर यो मेरो च्यानल चाहिँ हेर्दै गर्नुहोला। मैले यस्ता नयाँ नयाँ ट्रिक र नयाँ नयाँ कस्तो तरिकाले क्वेसन झुक्क्याउन सक्छ तपाईहरुलाई भन्ने कुरा चाहिँ रेगुलर यो पोस्ट चाहिँ मैले गर्नेछु। त्यही कारणले मेरो भिडियो हेर्दै रहनुहोला, हेर्न नछोड्नुहोला भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।